अभियान सञ्चालन गर्यौँ। नेपाली कङ्ग्रेसको मौजुदा स्थितिको बारेमा हामीले आफूलाई लागेको कुरा चाहिँ के हो भने पार्टीलाई यथास्थितिबाट मुक्त गर्न सकिएन भने पार्टीले आगामी चुनौती सामना गर्न सक्दैन। पार्टीका आन्तरिक अव्यवस्थाहरूलाई हटाउन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। मूलत नेपाली कङ्ग्रेसलाई आन्तरिक रूपबाटै सुदृढ बनाएर पार्टी सङ्गठनका विभिन्न आयामहरूमा देखिएका विभिन्न थरी समस्याहरूलाई समाधान गरेर पार्टीका अवयवहरूलाई चाहिँ क्रियाशील र गतिशील बनाएर पार्टीका भातृ संस्थाहरूलाई व्यवस्थित गरेर समग्र रूपबाट पार्टीको रूपान्तरण हामीले गर्न सकेनौँ भने नेपाली कङ्ग्रेसका अघिल्तिरका चुनौतीहरू हामी सामना गर्न सक्दैनौँ भन्ने हामीले ठहर गरेका थियौँ। रूपान्तरण अभियान सञ्चालन गर्ने अभियन्ताहरूले यो विषयलाई हामीले देशव्यापी लिएर गयौँ। 7वटा प्रदेशमा 7वटा ठुला भेलाहरू, अन्तर्क्रियाहरू जहाँ हजारौँ साथीहरूको सहभागिता रह्यो पार्टीका साथीहरूको, र साना भेलाहरू चाहिँ विभिन्न नगरपालिका, गाउँपालिका, क्षेत्रीय समिति र जिल्ला समितिसम्मले चाहिँ आयोजना गरिदिनु भयो। हाम्रा कुराहरू सुन्नुभयो, हाम्रा एजेन्डाहरू सुन्नुभयो र त्यो एजेन्डाहरूलाई अनुमोदन गरिदिनु भयो। देशभरि हामीले आयोजना गरेका सभाहरूमा आएर पार्टीका केन्द्रीय सदस्यहरूले, पार्टीका जिल्ला सभापतिहरूले, पार्टीका सङ्घीय सांसदहरूले, पार्टीको तर्फबाट चाहिँ संसदमा प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरूले, संविधान सभा सदस्यहरूले, पूर्व सङ्घीय सांसदहरूले, पूर्व केन्द्रीय सदस्य, पूर्व जिल्ला सभापति, क्षेत्रीय सभापति, नगर सभापति, प्रदेश सभा सभापति, गाउँपालिका सभापतिहरूले हाम्रा विचारहरूलाई ग्रहण गर्नुभयो र आफ्नो तर्फबाट सुझाव दिनुभयो। समग्रमा रूपान्तरण अभियानलाई अनुमोदन गरिदिनु भयो। तत्पश्चात हामीले काठमाडौँमा आएर चाहिँ विद्वत वर्ग को रूपबाट हामी हेर्छौँ, प्राध्यापक चाहिँ को रूपबाट कार्यरत साथीहरू जो नेपाली कङ्ग्रेसप्रति शुभेच्छा राख्नुहुन्छ, शुभेच्छुक संस्थाका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर उहाँहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि महिला नेताहरूलाई पार्टीका बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि हामीले तरुण नेताहरूलाई बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ र सम्पूर्ण अन्तर्क्रियाबाट हामीलाई प्राप्त भएका सुझावहरू जो साँच्चै नै गहकिला सुझावहरू छन्, जसले पार्टीलाई दिशाबोध गर्न सक्छ, पार्टीलाई पुनर्जीवन दिन सक्छ, भातृ संस्थालाई पुनर्जीवन दिन सक्छ र पार्टीका तमाम साथीहरूलाई चाहिँ एउटा नयाँ आशाको किरण चाहिँ नै सम्प्रेषण गर्न सक्छ, त्यस्ता किसिमका गहकिला सुझावहरू हामीलाई प्राप्त भए। ती सबै सुझावहरूलाई सूत्रबद्ध गरेर, लिपिबद्ध गरेर हामीले पार्टी सभापतिलाई बुझाउने कोसिस गऱ्यौँ। पार्टी सभापतिको अहिलेको राजनीतिक घटनाक्रमका कारणले देखिएको व्यस्तता र स्वास्थ्यका कारणले पनि हामीले समय उपलब्ध हामीलाई भएन। त्यसैले हामीले पार्टी सभापतिसम्म पुगोस् हाम्रो दस्तावेज भनेर, हाम्रो सुझाव पत्र भनेर पार्टीको मुख्य सचिव मार्फत आज केन्द्रीय कार्यालयमा बुझाएका छौँ। पार्टीका अन्य नेताहरू, पदाधिकारीहरूलाई पनि बुझाउने कार्यक्रम छ। उहाँहरूसँग हामीले कुरा गरिसकेका छौँ र हामीले रूपान्तरण अभियानको एक चरण हामीले पुरा गरेका छौँ। अहिलेलाई मैले यति नै भने। धन्यवाद। जय नेपाल।